जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानीमा हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानललाई, तपाईँहरू नबिर्सिकन च्यानल सब्सक्राइब चाहिँ गर्नुहोला। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तर प्रार्थनामा जान अगाडि हामी केही परमेश्वरको वचनद्वारा हेर्नेछौँ। अनि आज म तपाईँलाई बताउनेछु शैतानको राज्य अब नाश हुने समय हो। आमेन। हामी सबैजनाले के बुझ्नुपर्छ भन्दा शैतानको राज्य अब नाश हुने समय आइसकेको छ भनेर हामीले चाहिँ अब त्यो कुरालाई आफ्नो जीवनमा चाहिँ गर्नुपर्छ। म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भन्दा तपाईँले हेर्नुभयो भने आजभोलि संसारमा शैतानले आफ्नो राज्य कसरी हुन्छ फैलाउनको लागि, मान्छेलाई भ्रममा हाल्नको लागि है त नराम्रो नराम्रो पन भिडियोहरू तपाईँले हेर्नुभयो भने नराम्रो नराम्रो है भिडियोजहरू अब तपाईँले हेर्नुभयो भने त आजभोलि त बलिउडहरूमा अथवा नर्मल भइसकेको छ है। अब सुत्ने कुराहरूदेखि लिएर सब एकदमै खुल्लम खुल्ला यहाँनिर चाहिँ भइसकेको छ। भन्न खोजेको कुरा शैतानले आफ्नो राज्य चाहिँ टोटल्ली फैलाएको मेरो प्रिय, टोटल्ली शैतानले चाहिँ आफ्नो राज्यहरू फैलाएर त्यो कुराहरूलाई एकदमै भनौँ न जोड दिएर तपाईँले हेर्नुभयो भने आजभोलि थुप्रै ठाउँहरूमा, कति ठाउँहरूमा हामी हेऱ्यौँ भने नसाहरू मजाले लिन मिल्ने एउटा लिगल है। तपाईँ हेर्नु भने युरोप कन्ट्रीहरूतिर प्रायः लिगल भइरहेको हुन्छ। भन्न खोजेको कुरा अझ मैले सुन्दै थिएँ हाम्रो साउथ कोरियातिर है, मेरो बहिनी पनि छन् त्यहाँनिर। अनि त्यो साउथ कोरियामा चाहिँ यदि मान्छेहरू रक्सी खाएर टिल्लु भयो भने उनीहरू रातभरि कतै रोडमा सुत्छन् यता गर्छन् भने पुलिसहरू आएर जेल थुन्ने होइन, तर पुलिसहरू आएर चाहिँ उनीहरूलाई उनीहरूको कामहरूको ठाउँमा पुऱ्याइदिने भनौँ न अब राम्रो एउटा टाइपको त्यो खालको। मैले भन्न खोजेको कुरा एउटा नसा पनि मजाले गर्न मिल्ने टाइपको शैतानले बनाइदिएको छ। त्यो कारणले मैले भन्न खोजेको कुरा अब यो समय एन्ड भइसक्यो शैतानको, अब हामीले चाहिँ केही कुरा गर्नुपर्ने हुन्छ देशको लागि। त्यही कारणले मेरो प्रियहरू आज हामी प्रार्थनामा धेरै लाग्नुपर्छ। म तपाईँलाई थाहा छँदैछ म नेपालको लागि भनेर 3 वर्षको उपवासमा छु, ताकि नेपालमा प्रभुको ठुलो काम हुन सकोस्, नेपाल बदलिन सकोस्, नेपालमा चाहिँ प्रभुको काम हुन सकोस् भनेर म चाहिँ 2025 सुरुबाटै बसिरहेको। तर जस परमेश्वरले फाइनली काम गर्न सुरु गरिसक्नु भएको छ। आमेन। अब तपाईँले हेर्नुभयो भने अझै पनि कुराहरू अहिले बिचमा भयो, सोसियल मिडियाहरू ब्यान्ड हुने कुरा, त्यसपछि फेरि भनौँ न अब जवानहरू उठेर आउने अनि जति पनि कुराहरू भयो, अनि नेपाल अहिले चेन्जेस हुनेतिर लाग्दैछ। जस प्रभुको काम हुँदैछ यहाँ। आमेन। अनि तपाईँहरूले सायद हेर्नुभयो भने पुरानो भिडियोमा तपाईँले देख्नुहुन्छ मैले फास्टिङको घोषणा गरेको थिएँ। अनि जस प्रभुले जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले जस प्रभुले काम गर्दै हुनुहुन्छ, मैले यो विषयमा चर्चमा मैले अगमवाणी पनि गरिआएको थिएँ, भविष्यवाणी कि ताकि चर्चमा चाहिँ मैले भनेको थिएँ केही परिवर्तन हुँदैछ नेपालमा, ठप बन्द हुन्छ। त्यसपछि अचानक बन्द भएको देखेर अनि तपाईँले हेर्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ त्यहाँनिर लडाइँ झगडाका कुराहरू है, त्यसपछि गोली चलेको कुरा तपाईँले सुन्नुहुन्छ, त्यसपछि सिचुएसन चेन्ज हुन्छ, नेपाल बदलिन्छ भनेर मैले त्यसरी चाहिँ मैले चाहिँ भविष्यवाणी पनि गरेको थिएँ एकचोटि। कतिजनाले जस मलाई अस्ति भन्दै हुनुहुन्थ्यो हाम्रो चर्चमा चाहिँ क्लियरली थाहा छ। अनि मैले प्रायः प्रोफेसीको भिडियोहरू मैले हालिरहेको हुँदिनँ, त्यो प्राइभेटै रहोस् भनेर। तर जस हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ है, मैले आफ्नो नामभन्दा पनि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। जे हुँदैछ परमेश्वरले सङ्केत गराउनुहुन्छ, सतर्क गराउनुहुन्छ र परमेश्वरले नै गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँहरू मेरो प्रियहरू अब ढुक्क भएर अगाडि बढ्दा हुन्छ। हाम्रो नेपाल देश फाइनल्ली परमेश्वरले चाहिँ एकदमै निगाह गरेर अब अगाडि बढाउँदै हुनुहुन्छ। जति देश विदेशबाट हेर्नुहुन्छ तपाईँको जीवनमा पनि साँच्चै नै प्रभुको अनुग्रह हुन्छ। अब शैतानको राज्य तपाईँले नाश गर्न चाहिँ पर्छ। शैतानको राज्यलाई अबदेखि तपाईँ चाहिँ प्रार्थना गर्ने बेलामा चाहिँ प्रभुसँग रोएर कराउने होइन, तर शैतानलाई है च्यालेन्ज दिएर त जाऊ दुष्ट आत्मा केही पनि होइन, त हाम्रो खुट्टाको धुलो होस् भनेर घोषणा गरेर बढी प्रार्थना गरेर त्यो दुष्ट आत्मालाई बाँध्ने, त्यसको शक्तिलाई नाश गर्ने, त्यसको शक्तिलाई भस्म पार्ने काम चाहिँ हाम्रो जीवनबाट हुनपर्छ। जति सक्नुहुन्छ तपाईँले चाहिँ परमेश्वरको राज्यको लागि भनेर दुष्ट आत्मालाई बाँध्ने र त्यसलाई चाहिँ भस्म पार्ने आफ्नो भनौँ न अब उसलाई चाहिँ तपाईँले अगाडि बढाउनु चाहिँ पर्छ मेरो प्रिय। जब तपाईँले यस्ता कामहरू गर्नुहुन्छ शैतानको राज्य नाश हुन थाल्छ, शैतानको राज्य भस्म हुन थाल्छ, परमेश्वरले अचम्म रीतिले काम गर्न थाल्नुहुन्छ। जसरी नेपालमा नयाँ परिवर्तन अब हुँदैछ, परमेश्वरको काम हो यो। तपाईँले प्रार्थना गरेको, तपाईँले देशको लागि गरेका प्रार्थना कहिले पनि व्यर्थ जाँदैन। हामीलाई लाग्छ प्रार्थना गरे एन्ड भयो सक्यो, तर म तपाईँलाई भन्न चाहन्छु कति व्यक्तिहरूको प्रार्थना छ यहाँ, कति व्यक्तिहरूको बलिदान छ यहाँ, हो कि होइन? तपाईँले हेर्नु भने ती कति जवानहरू अहिले चाहिँ मरिरहेका छन्। उन जवानहरू मर्नको कारणले, शहीद हुनको कारणले है। आज तपाईँले हेर्नुभयो भने फेरि तपाईँले यो वचनहरू युट्युबमा अहिले यसरी सुन्न पाइरहनु भएको छ। एउटा स्वतन्त्रता देशमा एन्ट्री गरेको छ। त्यो कारणले तपाईँहरू देशमा धेरै प्रार्थना गर्नुहोला, अझै देशहरू विकसित हुन सकोस्। किनभने यो हाम्रो नेपाल देश जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा अहिलेसम्म भएको छैन, कारण शैतानले आफ्नो पुरै चङ्गुमा फसाएर राखेको। त्यो कारणले हामी धेरै प्रार्थना गरौँ। अनि नेपाल जसरी बदलिएको छ त्यसरी हामी विश्वास गर्छौँ परमेश्वरले काम गरे चाहिँ तपाईँको जीवन पनि बदलिनेछ। शैतानको राज्यलाई तपाईँ नाश गर्नको लागि जन्मिनु भएको मेरो प्रियहरू, शैतानको राज्यलाई तपाईँले चाहिँ भस्म पार्नको लागि जन्मिनु भएको। शैतानको कुनै पनि कुरा तपाईँको जीवनमा काम गर्न सक्दैन, किनभने एउटा कुरा तपाईँले हमेसा याद राख्नु, शैतानले अरू कुरा काट्न सक्ला, तर लेखिएको वचन, परमेश्वरले जुन वचन दिनुभयो, जुन वचन परमेश्वरले लेख्नुभयो, त्यो वचनलाई शैतानले लाइफमै काट्न सक्दैन, किनभने परमेश्वरले तपाईँको लागि स्पेसली गरेका कुराहरू हुन्। त्यो कारणले प्रेयर्समा याद राख्नुहोला। अनि शैतानको राज्यलाई नाश गर्नको लागि तपाईँ चाहिँ सधैँ वचनद्वारा परमेश्वरसँग प्रार्थना गर्नु, शैतानलाई चाहिँ मौका नदिनु। त्यसको सबै युक्ति योजना प्रभु येशूको नाममा भस्म भइसकेको छ, त्यसले गर्न केही सक्दैन, त खालि बोल्ने र खोक्ने मात्रै हो। त्यो कारणले तपाईँ चाहिँ अगाडि मजाले परमेश्वरको राज्यलाई गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि, तपाईँहरूको केही छ भने भन्न सक्नुहुन्छ। येशूको नाउँमा सब तपाईँ डेली तपाईँ फायर प्रेयर गर्न चाहिँ जरुरी हुन्छ। आगोको प्रार्थना, शैतानको राज्य नाश गर्न छ भने वचन लिएर आएर मेरो प्रभु तपाईँको राज्य आओस् भनेर सधैँ हमेसा तपाईँले याद राख्नु। तपाईँले आफ्नो पर्सनल प्रेयरमा तपाईँले आफ्नो देशको लागि प्रार्थना चाहिँ जसरी पनि गर्नुहोला, किनभने जब हामीले देशको लागि प्रार्थना गर्छौँ देशमा नयाँ परिवर्तन आउँछ। देशमा नयाँ परिवर्तन आउनु भनेको काहीँ न काहीँ हामीलाई पनि धेरै फाइदामय कुरा हो है। किनभने देशमै यदि हामीलाई राम्रो भयो र हामी देशमै रोजगार पाउन थाल्यौँ, देशमै राम्रो कुरा हुन थाल्यो भने हामीलाई बाहिर देश जानु किन परेको छ र, हो कि होइन? त्यो कारणले हामी चाहिँ प्रार्थना गर्ने बेला वचन अनुसारको प्रार्थना परमेश्वरको अगाडि ल्याउनु चाहिँ जरुरी हुन्छ। र शैतानको राज्य, तेरो राज्य नाश गर्छु शैतान त दुष्ट आत्मालाई भनेर त्यसलाई कुल्चिने, त्यसलाई चाहिँ दबाउने, त्यसलाई चाहिँ अगाडि बढ्न आउन नदिने त्यो खालको त्यो महलाई क्रिएट गरेर तपाईँले चाहिँ प्रार्थना गर्नु मेरो प्रियहरू, ताकि तपाईँको जीवनमा मात्रै नभएर अरू हेर्ने विश्वासीहरूको जीवनमा पनि नयाँ काम होस्, मण्डलीमा प्रभुको नयाँ काम हुन सकोस् भनेर। शैतानको राज्य आज नाश भएर जान्छ, किनभने त्यसको कुनै अधिकार, त्यसले अरू कुरो काट्न सक्छ, परमेश्वरको वचन काट्न सक्दैन। तपाईँले भन्नु, ओ शत्रुको कुनै पनि शक्ति त माथि हानि हुने छैन, प्रभुको वचनमा लेखिएको छ, त दुष्ट आत्मा मेरो खुट्टा मुनि होस्, तैँले के गर्न सक्दैन, तेरो राज्यलाई म नाश गर्छु भनेर तपाईँ चाहिँ आज अगाडि बढ्नुहोस्। परमेश्वरको आत्माले तपाईँलाई साथ दिनुहुन्छ, तपाईँ सेम रहनुहुन्न, तपाईँको लाइफ सेम रहँदैन, तपाईँ हाई लेभलमा जानुहुन्छ, तपाईँको जीवन बदलिन्छ, तपाईँको जीवनमा परमेश्वरको नयाँ कामहरू झल्किन थाल्छ येशू मसीहको सामर्थ्य नाउँमा। आमेन, हालेलुया। त्यो कारणले परमेश्वरको राज्यमा चाहिँ उ गर्नुहोस्। म तपाईँको लागि प्रार्थनामा याद गर्नेछु। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ बुझेर आउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च कहाँ छ के छ भनेर तपाईँ बुझेर अनि तपाईँ हाम्रो चर्चमा पनि आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँहरूको केही त्यस्तो प्रश्न यतात्यता केही छ भने पनि तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर आउँछ हाम्रो लास्टमा, त्यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हाम्रो वाट्सएपमा कल गरेर आफ्नो प्रार्थना विषय केही छ भने हामीलाई भन्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि, प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ, किनभने हामी अब जमिन लिने तयारीमा पनि छौँ। अनि त्यो कारणले जमिनको लागि हरेकजनाले प्रार्थना गर्नुहोला। अनि यो अब हामीले जमिन चाहिँ लिनुपर्छ मेरो प्रियहरू। त्यो कारणले हामी सबै एक मन भएर गऱ्यो भने ठुलो कुरै हुँदैन है। अब तपाईँले हेर्नुभयो भने खासै जमिनको लागि हामी यसरी हरेक दिन भनिराख्नु पनि उचित हुँदैन, किनभने तपाईँले हेर्नुभयो भने अब थोरैमा पनि 1000जना छौँ हामी। 1000जनामा हामी 1000जनाले हृदय चलाइदियो, एकजनाले जस्ट अनुमान यत्तिकै नर्मल्ली एकजनाको अब भनौँ न हृदयमा आयो, ल म 2000 दिन्छु भनेर एकजनाको हृदयमा आयो भने हामीले कम्तीमा पनि अब 1000जना भने तपाईँको कति हुन्छ, 20, 2 लाख, 20 लाख, 20 लाख त नर्मल्ली पनि हुन्छ। एकजनाले 2000 दिनुभयो भने, हो कि होइन? तर हामीले हृदय चलाउन परमेश्वरको राज्यको लागि भनेर, अनि हृदय नचलाएपछि कहाँबाट प्रभुको राज्य बढ्छ? त्यो कारण सबैजनाले हृदय खोल्नु होला प्रभुको राज्यको लागि, ताकि हामी जमिन लिएर प्रभुको भवन हामी चाहिँ बनाउन सकौँ। आमेन। त्यो कारण तपाईँ देऊ तिमीहरूलाई दिनेछ भन्ने वचनलाई याद गर्दै प्रभुको राज्यको लागि तपाईँ दिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो परमेश्वर, जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ प्रभु येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु राइट now हर बिमारी धुवाँ हुनको लागि प्रभु येशू ख्रीष्टको नाउँमा हर बिमारीहरू धुवाँ हुनको लागि म प्रार्थना गर्छु।
प्रभु येशू मसीहको सामर्थ्य नाममा हरेक रोगहरू जलो आगोले, फायरले। रेहान्दो रो ख्रोन्दो लो ब्रत्तो मन्दो लो गोलिया लाबा दाना खाना मशाकता मन्दलाबा। Fire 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 fire. हर दुष्ट आत्माहरू जलुन आगोले, फायर। हर दुष्ट आत्माहरू भस्म भइजाउन् पवित्र आत्माको आगोले, फायर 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 फायर। रागा डागा डागा मन्दलाबा सका मन्दलाबा। जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ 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 जाओ। कमान्ड गर्छु, जाओ जाओ। रा बा बाबा दाना मन्दना फायर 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 फायर। जाओ हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ जाओ जाओ। लेखेको छ यीशुले कोर्रा खाएर हामी निको भएका छौँ। चल भाग यीशु मसीहको सामर्थ्य नाममा निस्की। Fire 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 fire. आगो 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 फायर, आगो फायर, आगो फायर, आगो फायर। भाग हर सुगर, हर प्रेसर, थाइरोइड, कोलेस्ट्रोल भाग यीशुको नाममा। हातखुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग यीशुको नाममा। गुप्ताङ्गको बिमारी भाग। पाठेघरमा भएको समस्या जाओ, पित्तथैलीमा भएको समस्या जाओ, हर किडनीजको बिमारीहरू जाओ येशूको नाउँमा। रेगाडा मुटुको बिमारी भाग येशूको नाममा। छाती दुख्ने बिमारी भाग, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, हर गुङ्गापन जाओ येशू मसीहको सामर्थ्य नाममा, हर टन्सिल बिमारी जाओ। रे गा रा बा बा बान्दा ला बा। Fire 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 fire. ओ रिबान्दा लामा शकता नमन्दा ला बता नख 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 रा जाओ जाओ बिमारीहरू फायर आउट भाग free in the name of Jesus. O command गर्छु येशू मसीहको सामर्थ्य नाममा, हर बिमारीहरू जाओ, तिमीहरूको अधिकार छैन। गर्भ बन्द छ, खुली जा जा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। बिमारीको स्थानमा हात राख्नु। शाकारा यी आयो फायर फायर येशू मसीहको नाममा राइट now. बुढाबुढीमा परिवारमा झगडा हुन्छ, ओ हामीमा शान्ति ल्याउने दण्ड तपाईँमाथि परेको छ। यशैया 53:5 भन्छ, लेखिएको छ। चल भाग येशूको नाउँमा। हर नसाहरू खतम होस्, भाग येशूको नाउँमा। राइट now बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति शान्ति शान्ति, बुढाबुढीमा परिवारमा शान्ति, अनुग्रह, विशेष निगाह तपाईँको घोषणा गर्छु मेरो परमेश्वर। विशेष निगाह रेगे डेगे डेगे मेन्देले डेगे मेन्देले डेगे मेन्देले डेगे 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 फ्री येशू मसीहको नाममा। धन्यवाद। बुढाबुढीमा परिवारमा शान्ति ल्याउनु, हर नसाहरू खत्तम बनाउनु, गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने हर नसाहरू फ्री आजाद येशूको नाममा। व्यापार व्यवसायहरू चलेको छैन, बिजनेसहरू चलेको छैन, ओ चल्न सुरु होस् प्रभु येशू ख्रिस्टको नाउँमा। जबहरू भइरहेको छैन, जब मिल्न सुरु होस् प्रभु येशूको नाउँमा। Promotion in the name of Jesus command गर्छु म प्रभु येशू मसीहको सामर्थ्य नाममा। हरेक जबमा प्रमोसन मिलोस् येशू मसीहको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेक हो जीवनबाट सतावट खतम होस्। ओ क्रिस्चियनिटीमा आएका सतावटहरू खतम होस्। ओ हरेकको जीवनबाट फायर येशू मसीहको सामर्थ्य नाममा। देश विदेश जाने ढोका खोलियोस् राइट now. भिजा लागोस्, बेस्ट कन्ट्रीमा जाउन्, ब्लेस येशू मसीहको सामर्थ्य नाममा। घर जग्गा जमिन गाडी बङ्गला जे पनि किन्न खोज्नुभएको छ, बेच्न खोज्नुभएको छ, आज राइट now तपाईँको आत्माले छुनुहोस्, touch free in the name of Jesus. धन्यवाद मेरो प्रभु, हरेकको जीवनमा तपाईँले आफ्नो सामर्थ्य काम गर्दै हुनुहुन्छ। यस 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 यस, हालेलुया। स्वर्गीय बुद्धि बोल्छु, परिवारमा अनुग्रह बोल्छु, तपाईँको सुरक्षा बोल्छु, जहाँ गए पनि तपाईँको रगतको बार लगाउँछु मेरो परमेश्वर। ओ रगत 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 येशू मसीहको सामर्थ्य नाममा। रेगे डेगे डेगे मेन्देले बे ये मन्दनमा शाखा नामा खो दो लो ब्रो या मा हासे खे दे रे बे। फायर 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 फायर, जाओ फायर जाओ फायर जाओ फायर जाओ फायर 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 जाओ फायर जाओ रा बा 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 से के री हाला रा बा। फायर येशू मसीहको सामर्थ्य नाममा राइट now भस्म हुने आज्ञा गर्छु। परिवारमा विशेष निगाह र अनुग्रह, हर बिमारीबाट सबैले भन्नु येशूको कोर्राको चुलीमा निको भइसके, परमेश्वरले कोर्रा खाएर हामी निको भइसक्यौँ। चल बिमारी निस्की चल भन्नु सबैजनाले, निस्की चल, बाग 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 बाग, चल चल चल, फायर फायर फायर, चलो चलो जा, फायर येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँले काम गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो। धन्यवाद धन्यवाद। हरेकलाई तपाईँको हातमा सुम्पिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले सम्पर्क गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँ चर्च बनाउनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ यसमा सम्पर्क गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा तपाईँ चाहिँ हामीलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही पार्टनरसिपमा जोइन भएर हामीलाई सहायता गर्न सक्नुहुन्छ, तपाईँको इच्छा आउँछ भने तपाईँ गर्न सक्नुहुन्छ। किनभने पार्टनरसिप लिएर तपाईँ अभिषेक जनसँग कनेक्सनमा रहेर प्रार्थना पनि तपाईँ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा प्रभुको ठुलो काम त्यहाँनिर प्रकट हुनसक्छ। हामी प्रार्थना गर्छौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन, तपाईँलाई आउने इच्छा छ भने तपाईँ फोन गरेर बुझेर हाम्रो चर्च कहाँ छ भनेर लिएर तपाईँ आउन सक्नुहुन्छ। जय मसीह।